खोइ अब जहाँ बस्यो त्यहीँ रमाइलो हुँदो रहेछ। घरमा बस्यो घरमै रमाइलो, जङ्गलमा बस्यो जङ्गलै रमाइलो। अब साथी नै भैँसीहरू हो। वर्षमा मैले अब सोचे जस्तो भयो भने 8-9 लाख रुपियाँ चाहिँ हुन्छ। जङ्गलमा बच्चाहरू नभेटेर अब 2 साल जति अब यो छोडेर गयो भने अब भैँसी लथालिङ हुन्छ, बाघले खान्छ, भालुले खान्छ, पाडाहरू सबै। अब लाउरे साउरे भए त पेन्सन हुन्थ्यो, अब टेन्सनै थिएन। अहिले त यो मैले यो छोडिदियो भने त बच्चाहरू त गाह्रो हुन्छ नि। तरकारी त जङ्गलकै हो पुरै, घरदेखि ल्याउँदैन। अब त माथि गएपछि त टुसो त अब पुरै जङ्गलै टुसै के अरे निगलै निगाल्छ, जति खाए नि छ।
स्वस्थ हुनुहुन्छ तपाईँ, तन्दुरुस्त,
आनन्द आफ्नै अब खुसीसँग अब जति पाल्नु सक्छ।
आफै मालिक आफै कामदार यहाँ,
हजुर, अर्को अन्डरमा हिँड्नु पर्दैन, यहीँ ठिक छ नि। तर अब दुःख चाहिँ दुःख छ, सिधीबिधी अब केटाहरूले यस्तो दुःख चाहिँ गर्नु सक्दैन।
देशभित्रै परदेशी जस्तो पनि हो नि तपाईँ एक किसिमले हेर्दा त।
हजुर
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिकाको वडा नम्बर 2 पेटोखर्क भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा एउटा घुम्ती भैँसी गोठ रहेको छ। यस गोठका मालिक हुनुहुन्छ होम बहादुर गुरुङ। पहिले उहाँ वैदेशिक रोजगारीमा पनि जानुभएको रहेछ र विदेशबाट फर्केर आफ्नै गाउँको यो पाखा पखेरा भिर वन जङ्गलमा एउटा घुम्ती भैँसी गोठ सञ्चालन गर्ने निर्णय उहाँले गर्नुभएको रहेछ र आजभन्दा 9 वर्ष अगाडिदेखि चाहिँ उहाँले यो भैँसी गोठ सञ्चालन गरिरहनु भएको छ अथवा भैँसी पालन गरिरहनु भएको छ। विशेष गरेर उहाँले लोकल जातका भैँसीहरू पालिरहनु भएको छ। समग्रमा उहाँको अनुभव कस्तो छ यो कार्यक्रममा हामी सुन्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
तपाईँ यो भैँसी पाल्ने सोचमा चाहिँ कसरी आउनुभयो आजभन्दा 9 वर्ष अगाडि चाहिँ?
अब विदेश गयो, अब त्यता नि त्यस्तै भयो, अब राम्रो अब कम्पनी परेन। अब 9-10 वर्ष त बितायो त्यहीँ जसो तसो होइन। अब विदेशभन्दा त बरु गाउँमै अनि अलि हुन्छ कि भनेर भैँसी पालनमा लागेको।
कुन देशमा जानुभएको थियो?
पहिला कतरा गयो, कतरा 3.5 साल बस्यो, अनि अब दुबई 4.5 साल, अनि त्यहाँबाट फर्किएपछि भैँसी पालन लागेको।
हजुर। भैँसी पाल्ने बाहेक अरू विकल्प थिएन?
अरू विकल्प खोइ अब किसानी, अब खेती गरौँ, अब वर्ष दिन खाने नि धौधौ हुन्छ। अब यो भैँसीमा त अब केही भयो भने त बच्चाहरूले नि अब पैसा नि अब जो चाहियो। अब खेतीमा त के अब खाने मात्र हुन्छ, पैसाको समस्या पर्यो, त्यही भएर भैँसी पालेर बसेको
अरूभन्दा भैँसी नै राम्रो हुन्छ होला भनेर तपाईँले भैँसी पाल्ने सोच गर्नुभयो।
राम्रो लाग्यो। हजुर हजुर,
अरूले पनि पालिरहेको थिए, त्यो देखेर पनि अलिकति प्रेरित हुनुभएको थियो कि
होइन मेरै सोचमा लागेको यो, होइन आफ्नै सोचमा।
कसैको देखेर होइन, आफ्नै सोचले? कस्तो छ त दाइ यो 9 वर्षको समग्र अनुभव चाहिँ कतिको राम्रो भएको छ आर्थिक रूपले चाहिँ?
अहिलेसम्म त जे होस् ठिकै नै छ, ठिकै छ, सन्तुष्टै छ।
ठिक छ? सन्तुष्ट हुनुहुन्छ? कसरी सन्तुष्ट हुनुहुन्छ?
अब मैले सोचे जस्तो भइरह। अब पाले भए त 50-60वटा नि हुन्थ्यो होला नि अहिलेसम्म त। अब हरेक साल 10-12वटा मैले घटाउँदै गर्छ।
बेच्नु पर्यो, त्यही बेचेर पैसा लिने हो होइन?
त्यही बेच्यो अनि पैसा लियो, बच्चाहरूलाई पढाउने, त्यही हो। अरू
सबभन्दा धेरै चाहिँ कतिवटासम्म पाल्नुभयो? अहिले ठ्याक्कै कति छन् तपाईँसँग साना ठुला गरेर?
अहिले त्यही हो, 34वटा थियो, एउटा मऱ्यो, अहिले 33वटा छ।
सबभन्दा धेरै कतिवटासम्म पाल्नुभयो?
धेरै भन्नाले 35-36वटासम्म भयो होला।
त्यति नै हो, त्योभन्दा बढी भएको छैन?
हजुर भएन। अनि बेच्दै गर्छ हरेक साल, पैसाको समस्या हुन्छ। अब नबेचे त अब कति पुग्थ्यो कति पुग्थ्यो नि।
हो हो।
अब पैसाको समस्या हुन्छ, अनि बेच्यो अनि बच्चाहरूलाई पढाउने, त्यही हो निर्वाह अहिले, अरू विकल्प छैन।
कति जति आम्दानी लिनुहुन्छ वर्षमा यो व्यवसायबाट?
वर्षमा मैले अब सोचे जस्तो भयो भने 8-9 लाख रुपियाँ चाहिँ हुन्छ।
8-9 लाख रुपैयाँ कमाउनुहुन्छ भैँसी पालेर?
हजुर
साँच्ची भन्दै हुनुहुन्छ तपाईँ?
साँच्ची। घिउ छुर्पी भैँसी बेच्ने, राँगो बेच्ने कन्टिन्युस चाहिँ हुँदैन। अब कुनै साल अब कम नि हुनसक्छ, कममा त्यही 4-5 लाख।
कममा कति हुन्छ? बढीमा 8-9 लाख।
हजुर
भनेपछि यो वन जङ्गलमा बसेर तपाईँ राम्रो आम्दानी गर्न सफल हुनुहुन्छ।
हजुर हजुर।
अरू खेतीबाट यो सम्भव थिएन।
अरू खेतीबाट त खै अब किसानी गऱ्यो भने अब एक साल खाना नि धौधौ हुन्छ। अब पैसा अब चाह्यो आफूलाई। अब अहिलेको जमानामा अब बच्चाहरू सबै अब तल अब बोर्डिङतिर पढ्ने भन्छ, मान्दैन। अब गाउँतिर सरकारी स्कुलमा पढ भन्दाखेरि अब बच्चाहरूले खाइदिन्छ मेरो त सबै पैसा। अब तिनीहरूलाई अब फी तिर्नु पऱ्यो, अब खानु पऱ्यो, अब लुगा सुगा सबै गर्दाखेरि त अब दुई तिनवटा छोरीमा त 8-9 लाख रुपियाँ खर्च हुन्छ एक सालमा।
तपाईँ जङ्गलमै बस्नुहुन्छ?
जङ्गलमा बच्चाहरू नभेटेर अब भयो 2 साल जति।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा अहिले भाइहरू छ दुईवटा, एउटा नेपाल आर्मीमा छ, सानो चाहिँ महिला चाहिँ घरमै छ, आमा बुढी एउटा छ।
तपाईँको 3जना छोरी हुनुहुन्छ।
छोरीहरू
छोरीहरूसँग भेट्न भएको 2 वर्ष भयो,
2 साल भयो।
भेट्न पाउनु भएको छैन? साँच्चीकै भेट्न पाउनु भएको छैन?
साँच्चीकै अब म जानै पाउँदैन, उनीहरू अब तल बिहान हुन्छ। अहिले अब यो जाँच दिएपछि आउँछ 1-2 दिन, अनि त्यहीँदै फर्किन्छ, यहाँ आउँदैन। म जानु पाउँदैन भैँसी छोडेर।
2 वर्षसम्म आफ्ना छोरीहरूलाई देख्न नपाउँदाखेरि कस्तो महसुस गर्नुहुन्छ?
अब त मनमा त सोचिरहन्छ नि के गर्ने, अब जानु पाउँदैन, अब यो छोडेर गयो भने अब भैँसी लथालिङ हुन्छ, बाघले खान्छ, भालुले खान्छ, पाडाहरू सबै।
छोरीहरूसँग फोनमा कुरा हुन्छ?
कहिले कहिले हुन्छ, प्रायः जस्तो हुँदैन, कहिले कहिले हुन्छ।
जस कहिलेकाहीँ चाहिँ भेट्न पाए नि हुन्थ्यो भन्ने चाहिँ लाग्छ होला, होइन?
हजुर, यहाँतिर सिधिबिधि अब यो मौसमले गर्दाखेरि अलिक टावर नै सिधिबिधि भन्ने टाइममा हुँदैन। अब फेरि गोठमा त्यही अब त्यो सोलर बिग्रियो, सोलर छ, अब त्यसमा चार्ज पनि अब मोबाइलमा सिधिबिधि अब चार्ज नै हुँदैन। प्रायः जस्तो अब मोबाइल स्विच अफ नै हुन्छ।
हजुर,
यहाँतिर कन्ट्याक्ट हुन अलिक गाह्रो हुन्छ।
एउटा ठुलो जिम्मेवारी छ। तपाईँ अब परिवारको चाहिँ एउटा प्रमुख व्यक्तित्व हुनुहुन्छ, होइन?
हजुर।
सम्पूर्ण जिम्मेवारी तपाईँमाथि छ। त्यो जिम्मेवारी पुरा गर्नका लागि तपाईँले जङ्गल रोज्नु भएको छ, जङ्गलमै बास छ तपाईँको अहिले।
हजुर, अहिलेसम्म जङ्गलमै बास छ।
घर रमाइलो कि वन रमाइलो त?
खोइ अब जहाँ बस्यो त्यहीँ रमाइलो हुँदो रहेछ। घरमा बस्यो घरमै रमाइलो, जङ्गलमा बस्यो जङ्गलै रमाइलो। अब साथी नै भैँसीहरू हो, आसोतिर झार्छ भैँसी।
जङ्गलमा बस्नुपर्ने बाध्यता छ तपाईँलाई?
बाध्यतै छ नि त, अब जागिर छैन। जागिर भए पो अब लाउरे साउरे भए त पेन्सन सेन्सन हुन्थ्यो, अब टेन्सनै थिएन। अहिले त यो मैले यो छोडिदियो भने त बच्चाहरू त गाह्रो हुन्छ नि। अब अहिले भर्खर पो अब ठुलो छोरी अहिले एसएलसी दिँदैछ यो साल भर्खर, अहिले 6-7 दिन भयो होला। अनि यहाँ दुइटा सानी छ, यिनीहरूले त भविष्य त अब म जस्तै भयो भने यिनीहरूको भविष्य त राम्रै बनाउनु पऱ्यो भन्ने सोच छ।
हो।
सकेसम्म भाग्यले साथ दिए, अब योभन्दा अब अरू विकल्प मेरो छैन।
यहाँ एक्लै बस्नुहुन्छ तपाईँ? कहिलेकाहीँ त आउनुहुन्छ होला नि परिवारबाट कोही सहयोगीहरू?
परिवार भन्नाले अब को को आउने, अब यही बुढी कहिले कहिले अब आउँछ, अरू को परिवार को आउने।
श्रीमती चाहिँ जे होस् बेला बेलामा आएर तपाईँलाई सहयोग गरिरहनुहुन्छ।
हजुर, 1-2 महिनामा कहिले कहिले महिना दुईचोटि आउँछ। अब कहिले कहिले सहयोग, म कहिले कहिले बिमारी पनि हुन्छ, ल बिमारी भयो भने आउनुहुन्छ।
तपाईँ एक्लै बस्दाखेरिका समस्याहरू चाहिँ के के छन् त यहाँनिर?
एक्लै बस्दाखेरि समस्या धेरै छ नि सर। अब कुनै बेलामा मान्छे अब भएपछि अब सास भएपछि अब एकनास कहिले नै हुँदैन।
हजुर,
अब कुनै बेलामा लड्नु पनि सक्छ, अब हाँसीहरू खेलाउँछ, हाँसीले पनि अब हात खुट्टा पनि काटिदिन्छ।
के हो त्यो भनेको?
हात खुट्टा त्यो हाँसी खेलाउँदाखेरि हाँसियाले अब खेलाउँदाखेरि अब कहिले त काटिदिन्छ नि।
ए हँसिया।
अब पोहोर खुट्टा काटेर अब बिजोग भयो आफ्नै यो घोडामा।
तपाईँको आफ्नै?
अब भैँसीबाट भालुले सोरेर लैदिएछ, अब त्यो खोज्नु गएको लड्यो लड्यो, खुर्पाले गममै काटिदिएछ। त्यहाँ चाहिँ अब आलपत्र भयो, त्यहाँ कोही छैन। लौरो टेक्दै अनि गाउँमा झऱ्यो।
हजुर,
गाउँमा झरेर अनि 9, 10, 12वटा के हो टाँका लगायो। त्यो भोलिपल्ट फेरि फर्केर गयो। अब छैन अरू मान्छे पठाउँ भने, आफू गएन भने त्यो पाठोहरू सानो थियो नानीहरू, अब त्यो बिजोग हुने भयो, गाह्रो छ,
एक्लै बस्दा धेरै समस्या चुनौतीहरू छन्।
समस्या छ। अहिले पो अब दिन उब्रिया, अब बर्खाको टाइममा त यो घाम भन्ने चिज त देख्दै देख्दैन। कुनै महिनामा त 10-15 दिनसम्म कुहिरो लाग्या लागै हुन्छ।
जुगा स्याउ स्याउती
जुगा स्याउ स्याउ हुन्छ, कहाँ सिधिमिधी बस्ने मान्छेले कहाँ सक्छ र अनि,
8-9 लाख रुपैयाँ कमाउँदा जति राम्रो तरिकाले आम्दानी भएको देखिन्छ, त्यो भनेको तपाईँले एउटा चाहिँ युद्ध गरे सरह।
गाह्रो छ। हजुर, त्यतिकै अब 8-9 लाख कमाए त अब सबै केटाहरू अब गाउँमा छ, तिनीहरूले नि अब बनाउँथ्यो होला नि। दुःख छ, अब सिधिमिधी मान्छेले यस्तो दुःख चाहिँ गर्नु सक्दैन। म त किन भन्दाखेरि सानैदेखि अब जङ्गलमा झ्यामेको मान्छे भएर मलाई उति गाह्रो चाहिँ छैन, अहिलेसम्म चलिरह।
एक्लै बस्दा त्यस्तो डर त्रास केही महसुस हुन्न?
डर भन्ने चिज त मलाई छँदै छैन।
त्यति हिम्मतिलो हुनुहुन्छ तपाईँ।
हजुर, डर भन्ने चिज म जति राति हो भने म जहाँ जा भन्नु सक्छ, म त्यहीँ जानु सक्छ। डरको मलाई टेन्सन छैन। कुनै बेला किन भन्दाखेरि अलिअलि रुखमा चढ्नुपर्छ, त्यही समस्याहरू छ। अब बर्खामा त चिप्लो हुन्छ रुख पनि।
वर्षमा कति पटक चाहिँ घर जानुहुन्छ त? जानै पर्दाखेरि चाहिँ
जानै पर्दाखेरि वर्षमा अब त्यही हो, खर्च सिधेसी जानुपर्छ। त्योभन्दा अरू टाइममा त खासै म घरमा पनि जान्दैन। आफ्नो खर्च अब भैँसीले नुन अथवा मलाई अब खर्च सिद्धियो भने त्यो लिनु जाने हो।
रासनहरू लिन जानु पर्यो होइन?
हजुर हजुर, अरू टाइममा खासै म घरमा जाँदैन।
अब ठुला ठुला चाडबाडहरू आउँछन्, रमाइलो गर्नुपर्ने, परिवारसँग बसेर चाहिँ नि हाँसी मजाक गर्नुपर्ने होइन, त्यो हुन्छ एउटा।
त्यो चाडबाड भन्ने चिज त त्यही दसैँ तिहारमा होला। म अरू टाइममा त्यो आगो हुन्छ, बिहा हुन्छ, तिनीहरू मलाई अब भ्याउनु नि भ्याउँदैन, खासै मलाई इन्ट्रेस्ट नै छैन। अब फुर्सद नै हुँदैन यो छोडेर
जानुहुन्न?
जानुहुन्न।
दसैँ तिहारमा चाहिँ जसोतसो पुग्नुहुन्छ,
जस्तो दसैँ तिहार त यो नजिक हुन्छ, अब बिहान गयो बेलुका फर्केर आउँछ,
त्यति बेला पनि घरमा चाहिँ बस्न पाउनुहुन्न।
पाउँदैन,
दसैँ तिहारमा पनि वनमै फर्किनुपर्ने बाध्यता छ।
फर्केर आउनुपर्छ। किन भन्दाखेरि अब त्यो बेलामा त भैँसी नानीहरू सानो सानो हुन्छ, अब बेलुका बिहान दुहुनुपर्छ। अब त्यहाँ बास बस्यो भने त अब बिचरा उनीहरूलाई भोक लाग्छ, त्यही भएर म फर्केर आउँछु।
तपाईँ चाहिँ वन मान्छे त्यसो भए।
अब भनौँ वनवासी भनौँ,
हिजो दिदीले नि भन्दै हुनुहुन्थ्यो जङ्गली हो भन्नुहुन्थ्यो।
जङ्गली जस्तो भनौँ न अब।
व्यवहार अब हाम्रो आनी बानी बसाइँ सबै जङ्गलमा भइसकेपछि हाम्रो चाहिँ अब घरभन्दा अहिले जङ्गल प्यारो भइसकेको छ।
हजुर हजुर, अब किन भन्दाखेरि अब भैँसी पाल्यो माया लाग्दो रहेछ, उनीहरू मायाले अब घरभन्दा अब भैँसीलाई प्यारो लाग्दो रहेछ।
हजुर
अब घरमा हुनु त अब घरमा नि बच्चाहरूलाई माया लाग्छ, किन भन्दाखेरि अब जानै पाउँदैन, भेट्नै पाउँदैन। अब फेरि अब बच्चाहरू गाउँतिर भए त भेट्थ्यो, अहिलेको बच्चाहरू सबै अब बजारमा बस्छ भन्छ, त्यहाँदेखि त अब त्यहाँ जानलाई 2-3 दिन लाग्छ मलाई त त्यहाँदेखि।
हजुर हजुर, बेसी सहर पुग्दा
हजुर, अब एक दिन जाने एक दिन आउने, अब 2 दिन त 2 दिनको बाटो त छ पऱ्यो, त्यही भएर अब त्यहाँ उनीहरूलाई भेट्न अलिक गाह्रो हुन्छ।
एक दिन त बस्नु पनि पर्यो। तपाईँ यो वन जङ्गलमा हिँड्दै गर्दा, यहाँ घाँसहरू काट्दै गर्दा, काम गर्दै गर्दा अनि राति सुत्दै गर्दाखेरि एक्लै हुनुहुन्छ, के कल्पना गर्नुहुन्छ, मनमा के कुरा खेलाउनुहुन्छ?
हजुर,
मनमा आउँछ होला नि भावनाहरू।
खै भावना त हुन्छ नि, अब कुनै बेलामा अब टेन्सन नि हुन्छ, त्यो बेलामा त अब हुन्छ नि मन खेलाउँछ कुनै बेलामा त। तर प्रायः जस्तो अब यो चैत वैशाखतिर त अब घाँस काट्नुपर्छ, धेरै थाक्छ, त्यो कल्पनै हुँदैन। अब भात खाएपछि त झ्याप्पै निन्द्रा लगाइहाल्छ।
अरू बेला चाहिँ यो 2 महिना बाहेक अरू बेला चाहिँ मनमा केही भावनाहरू आउँछन्?
अरू बेला चाहिँ हुन्छ नि अब घरमा कस्तो भइरह, बच्चाहरू अब के भइरह, अनि पढाइ कस्तो भइरह, अब अर्को बजारतिर राख्या अब कस्तो छ भनेर मनमा त अब सोच्छ नि, के गर्ने भए पनि अब चित्त बुझाउनु पऱ्यो, के गर्ने।
पालिरहनुहुन्छ भैँसी?
हजुर हजुर, अब बच्चाहरूलाई पढाउनु नसिकेसम्म पाल्नै पऱ्यो।
अब
त्यहाँदेखि चाहिँ अब
बच्चाहरूको पढाइ सकिसकेपछि छोड्नुहुन्छ?
सकेपछि अब बुढो नि हुन्छ आफू पनि।
अहिले कति वर्षको हुनुभयो?
अहिले 46 वर्ष पुग्यो,
अनि यो यसरी वन जङ्गल उकाली ओह्राली यो गोठ सार्दै सार्दै यो झन्झट गर्नुभन्दा यसलाई अलि फमै खोलेर अलि तलै घाँस खेती गरेर दाना खुवाएर उतैतिर पाल्न सम्भव छैन
46। यहाँ बजारमा भए त अब गाडी घोडा नि चल्थ्यो, सजिलो हुन्थ्यो। यहाँतिर त यो फर्म गरेर छैन छैन।
गाउँमा?
मैले यो खासै फर्म गरेर अब आम्दानी होला जस्तो छैन। अब किन भन्दाखेरि सधैँ अब गाडी हिँड्ने ठाउँमा त अब दुध पनि बिक्थ्यो, दानासाना बोक्दा नि अब भाडासाडा धेरै लाग्ने थिएन। अब यहाँ त अब सबै मान्छेले अब बोक्नुपर्छ, त्यो सम्भावना अलि छैन। बजारतिर अब गाडीको उस के अरे हिँड्ने ठाउँमा चाहिँ फर्ममै राम्रो छ नि, किन भन्दाखेरि अब त्यसलाई दाना खुवायो, अब घाँस सास अब त्यहीँ बार्यो हुन्छ, त्यही सजिलो हुन्थ्यो। यहाँतिर त सम्भावना छैन,
तपाईँको गाउँमा त्यो सम्भावना छैन, भौगोलिक अवस्थाका कारणले पनि सम्भव भएन, फेरि बजार पनि नजिक छैन होइन?
छैन, यो गाउँमा चाहिँ छैन। हजुर छैन। अब के गर्ने, अब भदौ असोजतिर त अब 4-5 पाती दुध हुन्छ, अब के गर्ने, बजारमा भए त त्यो दुधले अब कति कमाउँथ्यो कति कमाउँथ्यो नि पैसा त।
यहाँ के गर्नुहुन्छ त त्यो दुधलाई?
अब त्यही हो, तर जम्मा गऱ्यो, अरू छुर्पी बनाउने।
घिउ बनाउनुहुन्छ?
हजुर, घिउ छुर्पी त्यही हो।
विशेष तपाईँले बेच्ने भनेको घिउ, छुर्पी र पाडापाडीहरू,
हजुर, राँगो अब दुहुनो कहिले दुहुनो लान्छ, कहिले राँगो लान्छ।
त्यो मासुका लागि जान्छ।
हजुर, राँगो चाहिँ मासुको लागि, अब दुध चाहिँ अब कोहीले चाहिँ अब घरमा पालेर खाने भनेर लानुहुन्छ, त्यही हो।
अनि भैँसीहरू मर्ने चाहिँ कतिको गर्छ यतातिर?
यता भैँसी कुनै मर्छ, अनि रोग कुनै कुनै बेलामा रोग आउँछ।
भर्खरै एउटा मरेछ तपाईँको,
यो रोग कस्तो रोग हो भने पहिल्यैदेखि त्यो ट्याप्टी, हामीले गुरुङ भाषामा त ट्याप्टी भन्छ, त्यो लुत्रो दुब्लो मर्दैन, जुन मोटो छ त्यही मर्छ, फेरि फ्याट्टै मर्छ त्यो रोग लागेपछि।
फ्याट्टै मर्छ। कस्तो देखिन्छ त्यो मर्ने बेलाको अथवा त्यसका लक्षणहरू चाहिँ?
त्यसको लक्षण भन्दाखेरि अब नाकहरू मुखहरू के अरे सुक्दै जाने, अनि थुरथुर काम्ने, अनि बिचरा त्यो अनि घाँसहरू दियो भने खाँदै नखाने, त्यस्तो हुन्छ हौ पहिलो लक्षण त। त्यहाँदेखि
अनि जङ्गली जनावरहरूबाट चाहिँ मर्ने सम्भावना छ कि छैन? मार्ने सम्भावना जनावरहरू
किन नहुने, यहाँ त बाघ भालु यहाँ त गाह्रो छ नि। सानो पाडाहरू त सब ठुलो त खासै खाँदैन, यो पाडाहरू त भालु के अरे बाघले त झ्याप झ्यापै हो छोड्यो भने त
यति ठुल्ठुला पनि खाइदिन्छ? अहिलेसम्म खाएको छ कि छैन?
खाइसक्यो नि। म मेरो त पोहोर के अरे एउटा भालुले खाइदियो, एउटा बाघले खायो, पोहोर मात्र। पोहोर त धेरै खायो, कोही खाल्डोमा जागेर मऱ्यो, कोही बाघले खाइदिएको, के कोही भालुले खाइदिएको, पोहोर त धेरै खायो।
भालु चाहिँ अलि माथि माथि पुगेपछि आउँछ होला होइन?
हिउँदमा त यहाँतिर नै आइपुग्छ, अहिले त योभन्दा अलि माथि नै हुन्छ भालु त, बाघ चाहिँ हुन्छ यहीँतिर, 12 महिना लाग्छ यो, यहीँतिर बस्छ, कतिखेर आउँछ थाहै हुँदैन।
पाडापाडी चाहिँ खाइदिन्छ, ठुला त खाँदैन।
खाइ ठुलो त गाह्रो हुन्छ, ठुलो त हान्छ नि, माउले त झ्यामझ्यामै हान्छ, बाघले त कुस्तुरै बनाउँछ। अनि त्यो बिचरा त्यो अब चरिरहँदाखेरि अब अलि टाढा टाढा पऱ्यो भने त्यो बेला दाब छोप्छ, छोपेर मार्छ।
पाडापाडीलाई चाहिँ, सानालाई चाहिँ।
हजुर, सानोलाई माउलाई खासै आडे गर्नु सक्दैन हो भैँसीले त।
अनि तपाईँ यहाँ जङ्गलमा बस्दाखेरि के खानुहुन्छ बढी जसो चाहिँ
बढी म अब तरकारी त यही टुसा अनि न्युरो, हजुर, अनि नौलो साग।
जङ्गलकै?
अब अहिले चाहिँ अब घरदेखि ल्याउँछ, अब त जङ्गलकै हो पुरै तरकारी।
यस तपाईँलाई दाल चामल चाहिँ तलबाट ल्याउनु पर्यो, अरू सबै जङ्गलमै छ तरकारीहरू।
हजुर, दाल चामल तरकारी चाहिँ त्यही हो।
नुन ल्याउनु पर्यो, मसला ल्याउनु पर्ला होइन?
अब त के अरे तरकारी त जङ्गलकै हो पुरै, घरदेखि ल्याउँदैन। अब त माथि गएपछि त टुसा त अब पुरै जङ्गलै टुसै के अरे निगालै निगाल्छ, जति खाए नि छ।
स्वस्थ हुनुहुन्छ तपाईँ, तन्दुरुस्त, रोग केही छ कि छैन?
आनन्द। रोग खोइ अहिलेसम्म चेक नि गरे छैन। अब चेक गऱ्यो भने त कुनै कुनै एउटा त देखाउला होला।
केही न केही देखाउला होइन? तर जे होस् तपाईँ यहाँ
अहिलेसम्म म चेक नि गरेको छैन, अहिलेसम्म ठिकै नै छु।
तन्दुरुस्त हुनुहुन्छ, जे होस् उकाली ओह्राली यहाँका खानपानले गर्दाखेरि तपाईँ स्वस्थ हुनुहुन्छ
हजुर, मान्छे चाहिँ अब अरूले हेर्दाखेरि दुब्लो देख्छ, बल त आउँछ छ।
छ।
हजुर
यो जो पायो त्यही मान्छेहरूले गर्न सक्दैन होइन भन्नुभयो।
हजुर,
तथापि अब कसैले चाहिँ यति राम्रो आम्दानी हुने रहेछ, अब हामी पनि यो व्यवसाय गरौँ भन्ने खालको सोच कसैले बनायो भने उहाँहरूलाई के भन्नुहुन्छ त अन्तिममा?
अब गरोस् अब सक्ने मान्छेले होइन, अब मैले नगर भन्दैन। अब गर्ने सक्नेले अब ठिकै छ। अब यो वैदेशिक रोजगारमा गयो भने अब अर्काको अन्डरमा हिँड्नुपर्छ। अब त्यही हो अहिले जमानामा कम्पनी अब 2-5-6 महिनाको लागि अब के अरे हुन्छ सबै कम्पनीमा। अहिले कम्पनीले कामै पाउँदैन, त्यहाँ त्यो काम सिधेपछि अब न्यु पाऱ्यो लु बोलाउँछ भन्छ, लगाइदिन्छ। त्यहाँ त्यो 5-6 महिना बस्यो बिचरा, यहाँ अब कति खर्च गरेर अब ऋण गरेर गएको हुन्छ, अब त्यो ऋणै तिर्नु सक्दैन। त्योभन्दा बरु सकेसम्म अब दुःख गर्ने, आफ्नै गाउँठाउँमा बसेर आनन्द छ नि, कसैले अब के अरे लगाउनु पनि पर्दैन, आफ्नै खुसी छ, आफ्नै अब खुसीसँग अब जति पाल्नु सकिन्छ।
आफै मालिक आफै कामदार यहाँ।
हजुर, अर्को अन्डरमा हिँड्नु पर्दैन, यहीँ ठिक छ नि। तर अब दुःख चाहिँ दुःख छ, सिधीबिधी अब केटाहरूले यस्तो दुःख चाहिँ गर्नु सक्दैन।
देशभित्रै परदेशी जस्तो पनि हो नि तपाईँ एक किसिमले हेर्दा त, तर आफ्नै देशमा आफ्नै गाउँमा छु भन्ने एउटा महसुस ढुक्कपन चाहिँ हुन्छ।
हजुर हजुर, अहिलेसम्म चाहिँ छु।
यो चरण क्षेत्रमा जुन जङ्गलमा ल्याउनु भएको छ तपाईँहरूले, सार्दै सार्दै लानुहुन्छ, केही शुल्कहरू तिर्नुपर्छ वनहरूलाई अथवा पर्दैन?
हजुर, अहिले पर्दैन हाम्रो यहाँ, निःशुल्कै छ।
निःशुल्क छ।
किन भन्दा पहिल्यैदेखि अब बुढाहरूले समातेको यो जङ्गल अब भनौँ न सरकारी जङ्गल चाहिँ यो सब पुरै सरकारी नै हो भन्दाखेरि अब यो गाउँलेको यो जङ्गल यति हाम्रो एरियामा पर्छ है, अनि यति चाहिँ हाम्रो एरियामा पर्छ भनेर पुरै उनीहरूको सबैको एरिया हुन्छ क्या।
यस तपाईँको खर्च केहीमा पनि छैन, नुनमा अलिअलि खर्च हुन्छ होला,
छैन अहिलेसम्म। नुन अब त्यही गोठ
भैँसीलाई दिने नुन
भैँस के अरे अब गोठ सार्दाखेरि मान्छे लाउनुपर्छ, तिनीहरूलाई दिने,
अलिअलि दिनु पऱ्यो। कति दिनुहुन्छ तिनीहरूलाई?
अब त्यही हो। अब गाउँमा अब परमा कति छ त्यही परमा दिने हो।
ए ल हुन्छ दाइ, तपाईँले हामीलाई समय दिनुभयो, आफ्ना सुख दुःखका अनुभवहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।
नमस्ते।